बिना सेवा सुविधा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले नेपाली महिला क्रिकेट धानेका छन्। न त घरेलु प्रतियोगिता न त पर्याप्त अन्तर्राष्ट्रिय प्रतियोगिता, सेवा सुविधा त परको कुरा। यो अवस्थामा पनि करिब 1.5-2 महिनाको छोटो तयारीमा नेपाल दुई अन्तर्राष्ट्रिय प्रतियोगितामा दोस्रो भयो। भर्खरै थाइल्यान्डमा सम्पन्न ICC World T20 Asia Region क्वालिफायरमा नेपाल छनौट हुन त सकेन, तर खेलेको 6 खेलमा 5 खेलमा जित निकाल्यो। खेलमा हार वा जित स्वाभाविक हो, तर पनि दोस्रो भएर त्रिभुवन विमानस्थलमा टोली आइपुग्दा स्वागतविहीन बन्न पुग्यो। सफलता प्राप्त गरी फर्कदा विमानस्थलमा तछाड मछाड गर्ने परिषदका पदाधिकारी, आइसिसीका नेपाल प्रतिनिधिहरू वा क्रिकेट प्रेमी कोही थिएनन्। हात मिलाएर स्याबासी वा ढाडस दिन कोही पनि पुगेनन्।
जस्ट एटलिस्ट एउटा एक्सपेक्टेसन चाहिँ थियो कि रनर अप भएर आएको छौँ, अब एटलिस्ट कोही काउन्सिलले अथवा एडमिनिस्ट्रेसनबाट जो आइदिएर अब हामीलाई मोटिभेट गरिदिनु भएको भए चाहिँ हामीलाई अलिक राम्रो फिल चाहिँ हुन्थ्यो।
प्रशिक्षक विनोद दासले भने सफलता दिलाएपछि सबैको ध्यान केन्द्रित गर्ने बाटो रोजेको र सम्भवतः त्यो समय चाँडै महिला क्रिकेट टिमले पनि दिने आत्मविश्वास सहित बताए।
There are only two ways that people get behind you. One is people get behind you and they take you to your peak, or you reach the peak and then people get behind you. So I've always taken the second route. I believe cricket has always taken the second route. We have reached the peak and then people have started following us. So let's see, women's cricket will reach that peak for sure.
यसरी नतिजा दिँदा दिँदै पनि कुनै पहल सम्बन्धित निकायबाट हुँदैन भने अब खेलिरहनुको औचित्य नहुने बताउँछिन् कप्तान रुबिना छेत्री।
2 वर्ष पछाडि आएर एक्कासी जोइन गर्दा पनि we have got a result. अब त्यो कुरालाई एनालाइज गरेर स्पोर्ट्स काउन्सिल या फिर हाम्रो एडमिनिस्ट्रेसन जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सोचेर अब एउटा प्रपर प्लान 1 इयर 2 इयरको बनाइदिनुहुन्छ भने चाहिँ that would be great for us, होइन? अदरवाइज चाहिँ अब यस्तै तरिका हो भने चाहिँ म भन्दैछु त नेक्स्ट कपल अफ इयर्समा वुमेन्स क्रिकेट छ भनेर चाहिँ क्वेसनै गर्नुपर्छ होला।
क्रिकेट खेल पक्कै पनि महिला र पुरुष भनेर तुलना गर्नु गलत हुन्छ, तर विमानस्थलको यो दृश्यले पुरुष र महिलाप्रतिको भेदभाव हो कि भनेर सोच्न बाध्य भने पक्कै तुल्याइदिएको छ। महिला खेलाडीहरूको स्वागतविहीनको दृश्य अनि यो केही दिन अगाडिको पुरुष टिमको भव्य स्वागतको दृश्य। बलेको आगो तापिन्छ, यो भनाइलाई सम्भवतः यी दृश्यले पुष्टि गरेको छ।